चाहिँ के गर, बगालहरूले पछ्याउँदै आऊ, किनभने मेरो बगालले चाहिँ मेरो पाइलाहरू पछ्याउँदै आओस् अनि तिमीले मलाई खोजेको होस् है। अनि आज हामीले याद गर्नुपर्छ कि परमप्रभु परमेश्वरले तपाईँलाई हेर्दै गर्दै कतिको खोजेको तपाईँले भेट्टाउनु भएको छ। कि हाम्रो ठुल्ठुलो योजनाहरू मात्रै छ, कि ठुल्ठुलो हाम्रो चहल पहलहरू मात्रै छ? तर प्रभु येशू भन्नुहुन्छ, तिमीहरूले चाहिँ खोज त भेट्टाउनेछ। आमेन। यसरी भनेको छ याकुबको पुस्तकमा है, तिमीहरू मपट्टि आऊ, म तिमीहरूपट्टि आउँछु। हालेलुया। उहाँले चाहिँ जहिले पनि खोजेको चाहनुहुन्छ। त्यसैले कति प्रभुको जनहरूले के भन्छ भनेदेखि चाहिँ परमप्रभु परमेश्वर किन हामीले देख्दैनौँ, किन भनेदेखि चाहिँ हामी बाँचुन्जेलसम्म उहाँलाई खोजोस् भन्ने उहाँ चाहनुहुन्छ। नभएदेखि त उहाँ त देख्न सकिहाल्छ, उहाँले हामीलाई देखाउन चाहनुहुन्छ भनेदेखि त हामीले के गर्न सक्छौँ, देख्न सकिहाल्छ। कसरी सेवकाई गर्ने भन्दा पनि जिन्दगीभर चाहिँ हामी चाहिँ उहाँलाई कसरी खोज्ने भन्नेमा नै बिताउनुपर्छ भनेर भन्छ क्या। हामीले कतिपल्ट चाहिँ सेवकाई नै हाम्रो सब थोक जस्तो लाग्छ। एउटा प्रेमी प्रेमीको लागि चाहिँ बाख्रा चराउनु, भेडा चराउनु चाहिँ बहाना हो, तर उनीहरूको हृदयबाट चाहिँ भेट्न चाहेको हो। हाम्रो येशू ख्रिस्टलाई पनि हामी सेवकाई चाहिँ हाम्रो उहाँसँग भेट्ने बहाना हुनु जरुरी छ। आमेन। तपाईँ र हाम्रो सेवकाई, जिम्मेवारीहरू, कामहरू, कार्यहरू, प्रार्थना, सङ्गतिहरू, सबै कुराहरू यो त बहाना मात्रै हो। तर हामीले चाहेको चाहिँ उहाँलाई भेट्न चाहेको हो, उहाँलाई खोज्न चाहेको हो। आमेन।